तुला राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विक्रम सम्वत 2082 सालको असोजको महिना यानि छैटौं महिना असोजको महिना कालपुरुषको सातौं राशि यानि तुला राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि के कस्तो रहेको छ त? शुभ अशुभ फलहरू, लाभ हानि, सौख्य सुख दुःख भन्ने र के क्षेत्रहरूमा लाभ रहेको छ र कस्तो क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो र तपाईको जीवनहरूमा पहिले के कस्तो बितिरहेको थियो, तपाईले एउटा महसुस गर्ने व्यक्ति पनि रहनुहुन्छ। भदौको महिनामा के कस्तो बितिरह्यो र असोजको महिनामा के कस्तो बितिरह्यो, यदि तपाईले ज्योतिषले भनेका हरेक कुराहरूलाई तपाईले मध्यनजर गरेर यदि अगाडि बढ्नु भएको छ, प्रत्येक महिनामा आफ्नो के कस्तो हुँदैछ सबै कुराहरू चेक गर्नुभएको छ भने तपाईले धेरै होइन एक वर्षसम्म तपाईले निरन्तर रूपमा कुनै व्यक्तिहरूका एउटा भिडियोहरूलाई हेरिरहनु भयो भने ज्योतिष भनेको के हो तपाई आफै पनि बुझ्न सक्नुहुने गर्दछ मित्र अनि महानुभावहरू। र मेरो कुन महिना शुभ हुने रहेछ, कुन महिना अशुभ हुने रहेछ भन्ने कुरा त तपाई सबै आफै बुझ्न सक्नुहुनेछ, यसमा कुनै पनि दुई मत रहेको छैन। त्यसैले यी भनेका कुराहरूलाई भने आत्मसात अनुसरण अवश्यमेव गर्नुपर्ने हुने गर्दछ, किनकि अहिलेको असोजको महिना पनि सूर्यनारायण भनेका जुन कन्या राशिमै हुन् र अर्को साल पनि यहाँभन्दा 81 सालमा पनि कन्या राशिमै थिए र 82 सालमा पनि कन्या राशिमा नै हुनेछन्। र यसको फलादेश भन्ने हो भने लगभग लगभग हुबहु त भन्न मिलेन, तर सूर्यको फल त हुबहु बन्दछ। तर अन्य ग्रहहरूको रियालिटी हेर्ने हो भने, अन्य ग्रहहरूको कम्बिनेसनलाई हेर्ने हो भने तपाईले भने अवश्यमेव यसलाई छुट्याउन सक्नुहुन्छ। पोहोर सालको यदि तपाईको असोजको महिना यदि शुभ बनेको थियो भने यो महिना पनि, यो वर्षको जुन असोजको महिना तपाईको लागि पनि शुभ बन्न सक्दछ भन्ने कुरा गोचरको आधारमा रहन्छ भने र तपाईको जन्मकुण्डलीको आधारमा तपाईको ग्रह गोचरहरू कस्ता चलिरहेका छन्, अहिलेको समय कस्तो रहेको छ। हुन त सधैँ समय एउटै हो नभएको होइन नि, सधैँ पूर्वबाट सूर्य उदाउने घाम सदैव उदाइरहने गर्दछन् र प्रकाश छरिरहने गर्दछन्। के गर्ने, कहिलेकाहीँ कालो बादलभित्र पनि सूर्यनारायण लुप्त भएको जुन दिनैभरि नै घाम नलागेको स्थिति पनि देख्न सक्दछौँ। र त्यो के जुन दिनभरि घाम नलाग्दैमा सूर्यनारायण नै उदय भएका छैनन् भनेर भन्न मिल्छ त? कदापि पनि भन्न मिल्दैन। हो, हाम्रो जीवन पनि एउटा यस्तै हो, एउटा जीवन चक्र हो। सधैँ एउटा पूर्णिमामा टल्ल टल्ल लाग्ने पूर्ण कलाले युक्त भइरहेको चन्द्रमाले जुन अमृतको वर्षा गरिरहेको दिन कहिलेकाहीँ के गर्नु त, अब ग्रहण लागेर पनि दूषित पारिदिने गर्दछ। के त्यो दिन चन्द्रमा नै उदाएनन् भनेर भन्न सकिन्छ त? कदापि भन्न सकिँदैन। हो, जीवन यस्तै हो, घाम अनि छाया हो हाम्रो जीवन। कहिले घाम हुन्छ त कहिले छाया हुन्छ, कहिले दुःख हुन्छ त कहिले सुख हुने गर्दछ। किनकि जीवनहरूमा एउटा भगवानले त अब अवतार लिनुभयो भनेपछि अवतार लिएका भगवानलाई त सुख भएन भने हामी उनीको केही परम तत्त्वीय अंशीय हामी उहाँका सन्तान हौँ भने हामीलाई कसरी सुख हुन सक्दछ? जब पिता सुख छैनन् भने पुत्रले कसरी सुख प्राप्ति गर्न सक्दछन्? यो कुरा पनि विशेष गरेर बुझ्न योग्य कुराहरू पनि विशेष गरेर रहेको छ। धेरै वर्णन, धेरै प्रस्तुति र लम्ब्याउन म चाहदिनँ, फटाफट म विषयवस्तुतिर म अगाडि बढ्दैछु। र तुला राशि भएका व्यक्तिहरूको मोबाइलको स्क्रिनमा यो भिडियो आउँदैछ र तपाईँले हेर्दै हुनुहुन्छ भने भिडियोलाई क्विट गर्दै नगर्नुहोला। तपाईँको दुर्भाग्य हो क्विट गर्नुभयो भने र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला र ओम सूर्यनारायणाय नमः भनेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा सूर्यनारायणको कृपा, सूर्यनारायणको आशीर्वाद सदैव तपाईमाथि विशेष गरेर बनिरहनेछ, रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब तुला राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि त यता कठिन समय आइरहेको छ है मित्रवर्गहरू। उपमन्युको परीक्षा जस्तै तपाईँको जीवनमा पनि एउटा ठूलो परीक्षा आइरहेको छ। त्यो परीक्षामा तपाईँ उत्तीर्ण हुनुभयो भने जीवन अनि जगतको अध्ययन गरेको तपाईँको पूर्ण बन्ने गर्दछ र यो परीक्षामा यदि तपाईँ फेल हुनुभयो भने तपाईँको शिक्षा कुनै पनि अर्थहीन रहने गर्दछ र तपाईँमाथि ठूला ठूला चुनौती आउँदैछन्, तपाईँमाथि वज्रपात हुँदैछ, धन सम्पत्ति नासिँदैछ, तपाईँले आरोप प्रत्यारोप लगाएर तपाईँले फसाउन खोजिरहेका छन् यहाँ भन्ने कुरा विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई रहिरहेको छ। र तपाईँका खुट्टाहरूमा चोटपटकहरू लाग्ने, केही शरीरको बायाँ अङ्गदेखि लिएर शरीरको कम्मरभन्दा मुनिको भागहरूमा केही अग्निबाट अथवा केही हतियारहरूबाट चोटपटकहरू लाग्न सक्दछ केही भनेर पनि विशेष गरेर यहाँ प्रस्तुत गरिएको छ, यहाँ बताइएको छ। र तपाईँले जुन अग्निसँग सम्बन्धित जुनसुकै यन्त्र होस्, चाहे उपकरण होस्, चाहे गाडी होस्, चाहे ग्यारेज होस्, चाहे डिजेल पेट्रोलहरू होस्, यिनीहरू क्षेत्रहरूमा काम गरेका व्यक्ति हुनुहुन्छ भने तपाईँ विशेष गरेर सजग नै रहनु सबैभन्दा ठूलो कुरा रहनेछ मित्र अनि महानुभावहरू। जुन कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिलाई किनकि तुला राशिदेखि बाह्रौं भावमा परेको छ। बाह्रौं भाव भनेको खर्च हो, बाह्रौं भाव भनेको अभाव हो, बाह्रौं भाव भनेको घरभन्दा बाहिर जाने हो, घरलाई त्याग्ने हो। किनकि घरलाई त्याग्न त ऊ खुसीले घरलाई त्यागेको हुँदैन नि त, उसको मनमा पीडा वेदना त कति हुन्छ भन्ने कुरा ऊ जब ऊ परदेशिएको छ, घरभन्दा बाहिर गएको छ, ऊ व्यक्तिलाई मात्रै थाहा हुन्छ नि त। हो त्यस्तै गरेर हरेक पीडै पीडाको जुन आँसुै आँसुले ऊ नुहाइरहेको छ, बाहिरी खुल्लम खुल्ला हाँसे तापनि उसको भित्री हृदय अनि मनहरू सदैव जुन साउनको झरी जस्तै गरेर उसको मनमा दुःख अनि वेदनाका ती आँसु अनि पसिनाहरूले उसलाई जलाइरहेको छ अथवा बगिरहेको छ भन्ने कुरा पनि यहाँ स्पष्ट रहेको छ तुला राशि भएका व्यक्तिहरूका लागि। लग्नमा नै मंगल ग्रह अझै रिस क्रोधहरू व्यक्तिहरूको त के भनौँ, अन्य महिनाको तुलनामा रिस क्रोधहरू तपाईमाथि बढ्न सक्दछ। मंगल भनेको जीवनहरूमा सधैँ अमंगल गर्छ भन्ने होइन। तपाईलाई मंगल ग्रहले तपाईलाई टेक्निकल क्षेत्रहरू भयो, जुन ओभरसियर, सब ओभरसियर, इन्जिनियरिङ क्षेत्रहरूमा पनि व्यक्तिलाई राम्रो बनाउने गर्दछ र कुनै पनि क्षेत्रहरूको रेखाङ्कन अनि नक्साङ्कन गर्ने विषयवस्तुहरू जो हुन्छ नि त, यो जुन चित्राङ्कित गर्ने व्यक्तिहरूको हुबहु फोटाहरू बनाइदिने यो कलाकारिता क्षेत्रहरू पनि विशेष गरेर रहिरहने गर्दछ। यस्ता क्षेत्रहरूमा लागेका व्यक्तिहरूलाई पनि सफलता दिलाउने गर्दछ र यस्ता व्यक्तिहरूले त जुन यन्त्र उपकरणहरू जो जति रहेका छन् नि, यन्त्र उपकरणहरूसँग सम्बन्धित काम कारोबारहरू गरेको खण्डमा भने लाभ प्राप्ति हुने गर्दछ प्रायः जसो तुला राशि भएका व्यक्तिहरूले। र त्यस्तै गरेर जुन तुला राशि भएका व्यक्तिको दोस्रो भावमा मंगलको राशि लग्नमा नै गएर बसेको छ, धनभावको मालिक लग्नमा आएर बस्नु भनेको तपाईको लागि धन क्षेत्र राम्रो हुन्छ भनेर भनिएको छ। र तेस्रो पराक्रम भावको बृहस्पति तपाईको भाग्य भावमा गएर बसेको कारणले गर्दा, तपाईको भाग्यको कारणले गर्दा अथवा पराक्रमको कारणले गर्दा भाग्यको वृद्धि अथवा भाग्यको कारणले गर्दा तपाईको पराक्रममा वृद्धि र पुरस्कृत हुन सकिने एउटा संयोग शुभयोग पनि बनेको छ भनेर भनिएको छ। र चौथो सुख भावमा शनिको ग्रह गएर बसेको छ र सुख भावमा शनि ग्रह गएर बस्नु अथवा शनिको राशि पर्नु, कुम्भ राशि पर्नु भनेको आफैमा एउटा पावरफुल हो, शक्तिशाली हो। तपाईलाई देशभन्दा बाहिर लिँदैछ, घरभन्दा बाहिरको यात्राहरू तपाईको हुँदैछ पनि विशेष गरेर बनिरहेको छ। र तपाईका स्वजन मित्रजन जो जति रहेका छन्, आमासँगको अलिकति सम्बन्ध त्यति मिल्दैन, सम्बन्धहरू पनि बिग्रिन्छ पनि भनेर भनिएको छ तुला राशि भएका व्यक्तिहरूलाई। र पाँचौं भावमा राहु ग्रह गएर बस्यो, व्यक्ति अलिकति मूर्ख पाराको हुने गर्दछ, घमण्डी हुने गर्दछ, आफूभन्दा अग्रज व्यक्तिहरूलाई एउटा सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई सम्मान गर्न जाँदैन, रुखो बोली भएको व्यक्ति रहने गर्दछ। र कुनै पनि व्यक्तिहरूले तिमीले जीवनमा यो गर भनेर जुन व्यक्तिहरूलाई तपाईँले सम्झाउनुहुन्छ नि, त्यही उसको लागि भने विरोधी व्यक्ति बन्न जाने गर्दछ, जुन तुला राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा अशुभ समय रहेको छ। र छैटौं भावमा शनि ग्रह गएर बसेको छ। छैटौं भावमा शनि ग्रह गएर बस्नु भनेको रोग ऋण रिपु शत्रुहरू भने निवृत्ति प्राप्ति गर्नु हो र निवृत्ति प्राप्ति हुन्छ। केही कमजोर स्थिति तपाईको जन्मकुण्डलीमा शनिको बनेको छ भने तपाईमाथि रोगको वृद्धि हुन सक्दछ, ऋणहरू थपिन जान सक्दछ र शत्रुहरू पनि बढेर जान सक्दछन्। यदि अशुभ भएको खण्डमा रोग ऋण रिपु शत्रु जस्ता क्षेत्रहरू जो जति रहेका थिए ती क्षेत्रहरूबाट तपाईलाई अलिकति लाभ प्राप्ति हुन सक्दछ। र सातौं भावमा मंगल ग्रह, आठौं भावमा शुक्र ग्रह र नवम भावमा बृहस्पति। नवम भावमा भएको बृहस्पतिको कम्बिनेसन भने एकदम राम्रो रहेको छ, शुभ रहेको छ। नवम भावमा भएको बृहस्पतिले भने आफ्नो पूर्ण जुन तेस्रो एकपाद दृष्टि भने तपाईको लागि शुभ भावमा परिणत गरिरहेको छ अथवा लग्नवत नै प्राप्ति गरिरहेको छ। पाँचौं दृष्टि तपाईको लागि भने लग्नमा नै यानि तुला राशिमा नै परिवर्तन अथवा यसको पूर्ण दृष्टि भएको कारणले गर्दा बृहस्पतिले तपाईको जीवनहरूमा भने भाग्य त वृद्धि हुँदै जाने हो। भाग्यले ठगिएका व्यक्तिहरूका लागि भने भाग्यले एउटा साथ दिने योगहरू बन्दछ, नवीनतम कार्यहरू प्रारम्भ हुने योगहरू बन्दछ। पढी लेखी गरेका व्यक्ति, पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूलाई पढाइ लेखाइ पनि एकदम राम्रो बन्दछ, सफलता प्रदायक बन्ने योगहरू पनि बनिरहेको छ। तपाईको लागि हरेक क्षेत्रहरूमा सफलता भने बृहस्पतिले अवश्यमेव दिने हुने गर्दछ। व्यक्तिहरूमा एउटा धार्मिक व्यक्तिहरू अथवा व्यक्तिहरूमा एउटा धार्मिक सोचहरू, धार्मिक आस्थाहरू विशेष गरेर पलाउँदै जाने गर्दछ। र तपाईका पिता पुर्खाहरूदेखि गरिरहेका आएका, पुज्दै आइरहेका, मान्दै आएका देवी देउराली र आफ्ना पितृहरूलाई पनि सदैव पूजन अर्चन आदि कार्यहरू गर्नको लागि प्रेरणा, साहस र त्यो भक्तिमय जुन ज्ञानको उदय भने कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिहरूका लागि असोजको महिनामा विशेष गरेर प्राप्ति हुनेछ अथवा शुभ फल प्राप्ति हुनेछ। र त्यसै गरेर कर्म स्थानमा चन्द्रमा गएर बसेको छ। कर्म स्थानको चन्द्रमाले व्यक्तिलाई धनवान बनाउँछ भनेर भनिएको छ। व्यक्तिले एउटा कार्य सफल बन्दछ पनि भनेर भनिएको छ। जुन कर्म स्थानको चन्द्रमाले व्यक्तिले गरेको कार्य, लागिरहेको व्यवसाय र गरिरहेको क्षेत्रहरू विशेष गरेर राम्रो बन्दै जान्छ। र त्यस्तै गरेर आय क्षेत्रमा शुक्र ग्रह गएर बसेको छ मित्र अनि महानुभावहरू।
जुन असोजको 23 गतेसम्म शुक्र आय भावमा गएर बसेको कारणले गर्दा शुक्र भनेको सुखका दाता, शुक्र भनेको विद्याका दाता, शुक्र भनेको स्त्रीका दाता, शुक्र भनेको हरेक क्षेत्रहरूको जुन आत्माले खुसी, आत्माले पनि सन्तुष्टि प्राप्ति गर्ने र बाहिर इन्द्रियहरूले पनि तृप्ति प्राप्ति गर्ने यस्ता सुख अनन्त प्रकारका सुखहरू भने कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा प्राप्ति हुनेछ। विशेष गरेर शुभ योग बनिरहेको छ। र बाह्रौं भावको शनिले सूर्यले तपाईलाई मैले भनिसकेको छु, बाह्रौं भावको सूर्यले भने तपाईलाई अलिकति अरिष्ट भने अवश्य प्रदान गर्ने हो र नराम्रा आरोपहरू लाग्न सक्दछन्। जुन सरकारी जागिर खाएका व्यक्तिहरूले जागिरहरूमा पनि अलिकति तनाव विशेष गरेर बढ्न सक्दछ। यी क्षेत्रहरू भने अलिकति तपाईको मान सम्मानहरूप्रति आँच आउने कामहरू भने अवश्यमेव रहन सक्दछन् भन्दै कालपुरुषको।